सम्पूर्णलाई स्वागत छ लोक सेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा केही महत्त्वपूर्ण विषयगत प्रश्नोत्तरहरू जुन खरिदारको लागि रापा अन द्वितीय खरिदारको लागि चाहिँ यो मैले भाग 1 लिएर आएको छु विषयगत खण्डहरूबाट, जुन युवा मञ्चमा प्रकाशित भएको थियो। जुन भाग 1 थाहा गर्नै पर्ने सन्दर्भ सामग्री रहेको छ। लेखन शैली र उत्कृष्ट प्रस्तुतिकरणको लागि तपाईहरुले थाहा गर्नै पर्ने रहेको छ। यो चाहिँ 2075 असार 30 गते लिएको खरिदार द्वितीय पत्रको चाहिँ प्रश्न उत्तर रहेको छ, जुन लेखन संयोजन चाहिँ टङ्क केसी र हेमचन्द्र शर्माले गर्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। समय 2 घण्टा 30 मिनटको थियो, पूर्णाङ्क 100 रहेको थियो। म यो सुरु गर्नेछु। मैले सुरुमा तपाईहरुलाई लामो प्रश्न उत्तर यसमा जोडेको छु र लामो प्रश्न उत्तरमा चाहिँ नेपालको संविधानमा बालबालिकाको हकको सम्बन्धमा भएको व्यवस्थाको चर्चा गर्दै नागरिकका कर्तव्यहरूको चाहिँ सूची बनाउनुहोस् भनेर यो रहेको छ। यसमा जस्तो यो 7 र 3 नम्बरको गरेर 10 नम्बरको रहेको छ। नेपालको संविधानमा चाहिँ मौलिक हकको रूपमा चाहिँ धारा 39 मा बालबालिकाको हकलाई व्यवस्था गरिएको छ, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। तपाईहरुले यहाँ प्रस्तुत गरिएको लेखन शैलीलाई तपाईहरुले याद गर्नुहोस्। विशेष गरी है प्रस्तुत गरिएको लेखन शैलीलाई एकदमै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता लेखन शैलीहरूले। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुने र प्रत्येक बालबालिकालाई चाहिँ परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको चाहिँ हक हुने भनेर रहेको छ। र त्यसैगरी प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुने र प्रत्येक बालबालिकालाई चाहिँ बाल अनुकूल न्यायको हक हुने र असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई चाहिँ राज्यबाट चाहिँ विशेष संरक्षण र सुविधा पाउने हक हुने भनेर रहेको छ। र बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने, बालविवाह, गैर कानुनी ओसार पसार र अपहरण जस्ता अपहरण गर्न तथा बन्धक राख्न नपाइने र बालबालिकालाई सेना, प्रहरी तथा सशस्त्र समूहमा भर्ना गर्न, प्रयोग गर्न, सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम तथा प्रकारले दुर्व्यवहार गर्न, उपेक्षा, शारीरिक, मानसिक, यौनजन्य तथा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न चाहिँ नपाइने व्यवस्था रहेको छ। र बालबालिकालाई घर, विद्यालय तथा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना चाहिँ दिन नपाइने व्यवस्था रहेको छ। र यस विपरीतका कार्य कानुन बमोजिम दण्डनीय हुने र यस्तो कार्यबाट चाहिँ पीडित बालबालिकालाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने भनेर रहेको छ। र नागरिकका कर्तव्यका सूचीहरूमा चाहिँ जुन नेपालको संविधानको धारा 48 मा चाहिँ नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ, जसको सूची अनुसार चाहिँ निम्नानुसार बनाउन सकिन्छ। जसमा प्रथम रहेको छ राष्ट्रप्रति निष्ठावान हुने, नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने, संविधान र कानुनको पालना गर्ने र राज्यले चाहेको बखत चाहिँ अनिवार्य सेवा गर्ने रहेको छ। र सार्वजनिक सम्पत्तिको चाहिँ सुरक्षा र संरक्षण गर्ने पनि यो चाहिँ नागरिकका कर्तव्यहरूको सूचीमा पर्दछ है। नेपालको संविधानको धारा 48 मा जुन नागरिकका कर्तव्यहरूको व्यवस्था गरेको छ है, जसको चाहिँ निम्नानुसार छ भनेर यसमा दिएको छ। तपाईहरुले यसको लेखन शैलीहरू हेर्नुहोस्, लेखन शैलीहरू याद गर्नुहोस् है। तपाईहरुले पज गरेर भए पनि हेर्नुहोला, निकै नै महत्त्वपूर्ण लेखन शैली रहेको छ है, प्रस्तुतिकरण रहेको छ। यसबाट पनि तपाईहरुले कसरी लेखन शैलीलाई सुधार्न सकिन्छ त्यसको तपाईहरुले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र अर्को एउटा प्रश्न मैले लिएर आएको छु, प्रथम नम्बरको रहेको छ, प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भन्नेमा रहेको छ। यो खण्ड क को रहेको छ, यो 40 अङ्कको रहेको छ। र पहिलो प्रश्न चाहिँ हावापानीका कारणले मानिसको जीवनशैलीमा पार्ने महत्त्वपूर्ण प्रभावका बारे लेख्नुहोस् भनेर यो 5 नम्बरमा रहेको थियो छोटो उत्तरको प्रश्न। जस्तो वर्षा ज्यादै न्यून हुने अर्थात् हावापानी सुक्खा हुने, 12 महिना हिउँ पर्ने, अत्यन्त ठन्डा हुने, तापक्रम उच्च भएर बढी गर्मी हुने, न जाडो न गर्मी हुने जस्ता अनुकूल र प्रतिकूल हावापानीले चाहिँ मानिसको जीवनशैलीमा सकारात्मक र नकारात्मक चाहिँ दुवै प्रभाव पार्दछ, जसलाई चाहिँ निम्नानुसार लेख्न सकिन्छ भनेर यहाँ तल दिएको छ। जसमा सकारात्मक प्रभावहरूमा चाहिँ ठन्डा चिसो मौसमले चाहिँ रोग व्याधिको प्रकोप कम गर्ने, हिमाली क्षेत्रको ठन्डा हावापानीमा जडीबुटी मार्फत आर्थिक उपार्जन गर्न सकिने, हिमाली तथा पहाडी क्षेत्रको हावापानीमा हिमशिखर, मनोरम प्राकृतिक दृश्य, हिमनदी, ताल तलैया आदिबाट चाहिँ पर्यटन व्यवसाय पनि फस्टाउन सक्ने अवस्था रहेको छ र समथर भूभागको अनुकूल हावापानीमा खेतीपाती तथा पशुपालन चाहिँ गर्न सकिने चाहिँ यो चाहिँ सकारात्मक प्रभाव रहेको छ भने अर्को नकारात्मक प्रभावमा रुखो एवं चिसो हावापानीमा जीवनयापन कष्टप्रद हुने, प्रतिकूल हावापानीले विकास निर्माणका काम गर्न पनि केही कठिन हुने, यो पनि एउटा नकारात्मक नै रहेको छ र धेरै ठन्डा हावापानीमा उत्पादन कम हुनाले उपभोग्य वस्तु तथा सेवाको चाहिँ अभाव हुने, यसबाट चाहिँ मूल्यवृद्धि उच्च हुने है, जस्तो नेपालको हिमाली जिल्लाहरूमा, र कम वर्षा हुने, हिउँ बढी पर्ने एवं सुक्खा हावापानी मानव बसोबास तथा खेतीपातीको लागि चाहिँ उपयुक्त नहुने भनेर यसको चाहिँ नकारात्मक प्रभावहरू रहेको छ है। यो छोटो प्रश्न उत्तर रहेको छ, यो पनि हेर्नुहोस्, तपाईँहरूले पज गरेर भए पनि हेर्नुहोस्, रिपोर्ट गर्नुहोस्, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नहरूले र यस्ता लेखन शैली तथा प्रस्तुतिकरणहरूले है। हेर्नुहोस्, पज गरेर पनि रिपोर्ट गर्नुहोस्। हुन्छ, मैले यो दुईटा प्रश्नहरू तपाईँमा जोडेँ, म अरू भागहरूमा म जोड्ने नै छु। तपाईँहरू लोक सेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। तपाईँहरू यस्तै प्रस्तुतिकरणहरू, लेखन शैलीको अझ अन्य भिडियोहरू चाहनुहुन्छ भने कृपया कमेन्ट गरिदिनु होला। लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। धन्यवाद।